हेलो अनि नमस्ते सबैजनालाई हैन। फेरि पनि आज पनि शनिबार हो क्या। शनिबार बाहेक अरू बेला त कहाँ कहाँ जान पनि भ्याइँदैन नि त, बिहानदेखि बेलुकासम्म हुन्छ। सबैलाई स्वागत छ मेरो फेरि युट्युब भिडियोमा हैन। ओके, आज पनि म बाहिर निस्किँदैछु क्या, ऱ्यान्डम त्यत्तिकै कोठामा त्यत्तिकै कति बस्नु भनेर है। यहाँ हाम्रो कम्पनी अब त त्यहाँको किचन सेटहरू बन्ने कम्पनी अरे कि बनाउने चाहिँ अरे यता चाहिँ। ओके, यस्तै हो। अब ऱ्यान्डम त्यत्तिकै अब हाम्रो वरिपरि कम्पनीको वरिपरि म घुम्नु पऱ्यो, त्यति राम्रोसँग घुमेको छैन नि त। अब उता पहिलादेखि नै जान मन लागेको ठाउँतिर जानु पऱ्यो, अलिक साँझ साँझ पनि पर्न लाग्यो नि त अब त। त्यही भएर एक फन्का चाहिँ घुम्ने न, जहिले त्यही मुनग्याङ बजार गयो आयो, मुनग्याङ बजार गयो आयो हुन्छ नि त, दैनिकी त्यस्तै छ। यतातिर एक फन्का है, यो हाम्रो एरियामा चाहिँ यही हो, यति नै हो कम्पनीहरू होइन। म चाहिँ पहिला एक फन्का हाम्रो कम्पनीको सिँया रोटै रोड जान्छु। यो चाहिँ नयाँ बन्दै गरेको कम्पनी हो क्या, हाम्रो कम्पनी छेउको। यसमा चाहिँ स्टिल कम्पनी हो क्या। यसमा चाहिँ एल्मुनियम, स्टिल भन्दा पनि एल्मुनियमको झ्याल ढोकाहरू बन्छ क्या होइन। अनि यो चाहिँ नयाँ कम्पनी हो, यसमा पनि बनिसक्यो। अब यो पनि युज चाहिँ हुँदैछ क्या, मान्छेहरू छैन। यहाँ चाहिँ यस्तो छ, यस्तो छ है। अलिकति साँझ पऱ्यो त्यही भएर। यता कोरियामा चाहिँ होइन, यी यस्तो झारहरूमा पनि फुल पुरै फुलेको हुन्छ क्या। एकछिन है, यता कोरियामा चाहिँ यो खै झार थाहा छैन, तर यो झारमा पनि फुल फुलेको हुन्छ क्या। हेर्दाखेरि यो झार हुन्छ हौ, काँडा काँडा पनि रहेछ, तर कति राम्रो फुलेको। हाम्रो अहिले चाहिँ पहिला चाहिँ 1 नम्बर गल्ली थियो, अहिले चाहिँ 2 नम्बर गल्ली रहेछ। 2 नम्बर गल्लीमा जम्मा 18वटा कम्पनी छ, अनि 1 नम्बर कम्पनीमा चाहिँ जम्मा 11वटा मात्रै कम्पनी छ कि। 1 नम्बर गल्ली भनेको पारिपट्टि हो त्यो चाहिँ होइन। त्यही भएर हाम्रोमा अलिकति धेरै छ, तर यता चाहिँ मृगहरू खुब आउँछ है। त्यो यतातिर साँझ साँझ आउँदाखेरि कति धेरै आइरहेको हुन्छ। यता चाहिँ मार्दैन क्या, सायद मार्दैन होला, त्यही भएर चराहरू पनि छ। यो विश्वभरि हुने चाहिँ भँगेरा मात्र होला हुन्छ, जताततै भँगेरा चाहिँ देखिरहेको हुन्छु क्या होइन। यस्तै हो। अब साइकलमा जाने हो। कति कोठामा बस्नु त, कोठामा बस्यो भने झ्याउ लाग्छ क्या, पुरै दिमाग नै बोधो हुन्छ, चल्दै चल्दैन। अनि यसो बाहिरतिर बेलुकातिर निस्क्यो भने फ्रेस हुन्छ नि, त्यही भएर यसो निस्कौँ भनेर हिँडेको। यता चाहिँ यो पारीको अँध्यारो देखिन्छ यार, यो पारीतिर चाहिँ सब के अरे हो है, च्यान घारी हो। ओ कुकुर सोल्टी नभुक्न, म तिम्रै छिमेकी हो। ओ यो फुलहरू के रहेछ अहिले? फुलहरू चाहिँ नेपालमा पनि पाउँछ अरे, चमेलिया कि के भनेर एउटा नानाले फोन के अरे पोस्ट गरिराख्नु, के अरे मैले पोस्ट गरेकोमा कमेन्ट गरिरहेको थिएँ क्या, ए नेपालमा हुन्छ अरे, तर मलाई चाहिँ थाहा छैन। यो यस्तो फुलहरू छ अहिले चाहिँ जताततै कोरियामा होइन, कोरियामा जताततै फुलहरू फुल्छ क्या है फुल। यो चाहिँ रिसाइकल कम्पनी हो, यसमा चाहिँ अलिकति धेरै आरुबाइटो चल्छ है। उकालो भयो यार। मान्छेहरू होइन, म लामी जाँदा चाहिँ सबै गाडीमा जाँदो रहेछ क्या। अस्ति मान्छे मरेको रहेछ यहाँ साङ्ग्रे छ क्या, सब गाडीमा मलामी आउँदो रहेछ क्या होइन। यहाँ नजिकै साङ्ग्रे सिक्जाङ छ, अस्ति मान्छे मरेको रहेछ कि, कति धेरै थियो। यहाँ पनि बाइकर्सहरू हुन्छ है कति धेरै। यता चाहिँ नङजाङ हो, यता चाहिँ म जान मन लागेको थियो कि कहिले गएको छैन। हाम्रो चाहिँ जहिले यतादेखि जाने हो नि त। आज यता जाऊँ न कस्तो रहेछ। यस्तै छ। यो चाहिँ सबै फिनिल हाल्छु हो क्या, टनेल फिनिल हाउस। यताको बाइकरहरू चाहिँ कति स्पिड डगराउँछ यार। हाम्रो कहिले हामी चाहिँ कहिले यार यो थोट्रे खतरा साइकल लिएर हिँड्नुपर्छ यार नि भन्दै। र यिनीहरूले नि रोडमा यो गाडी भन्दा पनि हल्का टिनेजर्सहरूले चलाएको गाडी चाहिँ एकदम स्पिड डगराउँछ क्या। अनि अलिकति म्यानर्स पनि छैन जस्तै गरी आफ्नै बाउको रोड जस्तै गरी हिँडाउँछ नि। अनि अलिकति सेफ चाहिँ आफै, किनकि हामी त विदेशी हो नि त। अब रोडमा पनि त हेप्छ दामना जाँठाहरूले, धेरैमा जाँठाहरूले होइन। मैले अस्ति के रहेछ भनेको त यो यता त सबै च्यान रहेछ क्या, माथिको त च्यान डाँडा रहेछ, मलाई चाहिँ थाहा थिएन क्या। अस्ति यही हो मुगुङवा ट्रेन, यही हो यहाँ गाउँतिर चल्ने यही हो। यो चाहिँ मुगुङवा, यो सबैभन्दा कोरियाको ढिलो ट्रेन चल्ने यही हो।
हाम्रोमा यही एउटा हो, यान्सुबाट, यो यान्जोबाट आउने उता गिम्छनसम्म। यो चाहिँ साकुरा हो क्या, अस्ति कति राम्रोसँग फुलिरहेको थियो नि त, अहिले सबै पात भयो। यो चाहिँ फुलेपछि पात हुँदो रहेछ, अर्को चाहिँ फल लाग्छ होइन। सबै खामको बिरुवाहरू हो क्या। यो मुगुङ्गा चाहिँ सबैभन्दा ढिलो चल्ने गाडी हो क्या। मेरो पछाडि पछाडि गाडी आउँदैछ, ट्याक्सी रहेछ। म यता जान्छु है, यतादेखि कता पुग्छ थाहा छैन, बाटो छ कि छैन मलाई थाहै छैन कता जाने बाटो। तर यता त कुकुर पाल्छ कि अनि खेदाउँछ। अस्ति मलाई त्यहाँ राति खेदाएर कुकुरले उता कता पो थाहा छैन, भुकिरहेको थियो। यता चाहिँ ट्रेडिसनल घरहरू छ। यताको मान्छेहरूले चाहिँ सबैकोमा गाडी हुन्छ क्या, त्यही भएर राम्रो चाहिँ त्यो एउटा राम्रो पार्ट हो। यो चाहिँ आलु रहेछ है। एग्रीमा आउने साथीहरू यस्तैमा काम गर्ने है। नु यता बाटो रहेनछ। म चाहिँ घरमा पो मान्छेको घरमा पो पसी जाने बाटो हिँडेछु यार। अब यता जाऊँ, यता एग्री हो क्या हाम्रो चाहिँ। हामी चाहिँ पुरै पहाडमा राखेको क्या। यता त हुम्ला जुम्ला जस्तो ठाउँ होला हौ यो त, साइड कोरियाको कस्तो पहाडमा छ। ओ यहाँदेखि त यता जाने बाटो त रहेछ है। त्यस्तो ठाउँमा राखेको हो कि यो चाहिँ, खास भन्ने हो भने हुम्ला जुम्ला जस्तो ठाउँ। तर जस्तो ठाउँमा पनि उनीहरूले चाहिँ गाडी के अरे गाडीको सुविधा चाहिँ खुब मिलाएको छ क्या, जता पनि गाडी चाहिँ आइपुग्छ एकैछिनमा। यता चाहिँ दाहिने बाटो हिँड्नुपर्छ क्या, नेपाल होइन। हो यो चाहिँ सब कुरिलो फार्म है, यो कुरिलोको बिरुवाहरू है। यता त विदेशीहरू छ कि छैन कुनै थाहै छैन, विदेशी भए पनि नेपाली त छैन यस्तातिर। तर छ है दुईजना। अस्ति हामीले एग्रिकल्चरकोमा भेटेको थियो के अरे स्याउको बिरुवा उत्पादन गर्नेमा अरे, तर कता उता उनगाङतिर भन्दै थियो, जामचनबाट 5 मिनट भन्दै थियो। भनेपछि त्यो अलिकति उठ्दै होला सायद। यता चाहिँ यो चाहिँ भर्खर बनाउँदै गरेको पुल हो क्या। यसमा चाहिँ तिनवटा पुल छ एउटैमा जोडेर। यो चाहिँ सबै यो चाहिँ फिनिल हाउस। यो भित्र काम गर्न कति गाह्रो होला नि, थाहा छैन मलाई, जान दिन्छ। यता चाहिँ गाउँ गाउँतिर पनि राम्रो राम्रो रोड बनाइदिएको हुन्छ क्या। तर यता चाहिँ ओके गरिस गरे खालको मात्र बाटो बनाइदिएछ। यो चाहिँ सानो सानो त सब हो सुन त स्याउ है। यो मुनग्याङ चाहिँ स्याउको राजधानी भन्दो रहेछ क्या कोरियाको चाहिँ। यहाँ स्याउ फेस्टिभल पनि हुन्छ मुनग्याङमा चाहिँ, 4 दिन कि कति दिन चल्छ यार। आजुमा अन्निङहासेयो यार, यहाँ आजुमा रहेछ होइन। यता त सबै घर घर जाने। ओहो यहाँको यति उकालो आउन थोडा गाह्रो भएन मलाई, मैले पानी पनि ल्याइनँ। यो चाहिँ यस्तो चाहिँ बस्ने ठाउँ चाहिँ कोरियामा जताततै राखिदिएको हुन्छ क्या। यो चाहिँ उन्दङ पार्क रहेछ नि त, उन्दङजाङ उन्दङ घर। ओ सबै रहेछ हाम्रोमा भन्दा यो त धेरै रहेछ यहाँ त। हाम्रोमा त फेरि केही छैन। ए यो सब चेरी रहेछ क्या, साकुरा चेरी ब्लसम। यो चाहिँ यता सब उन्दङ गर्ने। हामी चाहिँ, म चाहिँ कहाँ ए ऊ त्यहाँदेखि आएको, म चाहिँ यहाँदेखि आएको होइन, सत्तै त्यहीँ। चाहिँ अलिकति राम्रो यो रहेछ है। यो चाहिँ के हो थाहा छैन मलाई, यसको अर्थ के हो है। अहिलेको अलिकति ऊ भइसक्यो नि त, त्यही भएर राम्रो देखिँदैन। यो मुनग्याङ बजार यही हो, मुनग्याङ सिटी। यो चाहिँ गाउँ हो के, गाउँ हो। अहिले चाहिँ म ठुम्कामा आएको छु अलिकति। ए मेरो साइकल चाहिँ यही हो, साइकलको हालत यही होइन।
अब म चाहिँ यहाँ यिनीहरू त मलाई आवश्यकै पर्दैन, यो त म चाहिने भन्दा धेरै मेरो त भइरहेको हुन्छ यसमा। यो चाहिँ के हो? यो चाहिँ यसरी घुमाउने, ओ यसरी घुमाउने रहेछ। यो त छिकेछ चलाउन, छिकेछ चलाउने पुरै छ। यहाँ चाहिँ यो चाहिँ हाम्रो मुन्ग्याङको च्यान डाँडाहरू है, यस्तै छ। मैले चाहिँ त्यही अहिले फेरि सुबात आएको। अब यहाँदेखि अब कता जान्छु, अब जान्छु होला हौ प्रायः, उता पनि जानु चाहिँ मन लागिरहेछ। अनि यता चाहिँ म अनुहार नपरे। ओ यो चाहिँ खाम हो, यो हलुवा भेड हो, यिनीहरू सब हलुवा भेड हो। यिनीहरू महाप्रकमता महँगो हुन्छ यो हलुवा भेड, तर यिनीहरूले यहाँ झरेर गइरहेको हुन्छ होइन, जङ्गलतिर जताततै पाउँछ, तर पनि किनेरै खान्छ क्या यिनीहरू कोरियनहरू। त्यसलाई हाइजिन मेन्टेन गरेको भनौँ या पैसा धेरै भएर फालेको उडाएको भनौँ, थाहा छैन होइन। ए यता त यस्तो पो थियो रहेछ, म त यता कहिले आएकै थिइनँ, एक वर्ष हुन लाग्यो म आएको पनि हुन चाहिँ। म त यो डेटिङ स्पट होला भनेर सोचेको थिएँ क्या, तर साँच्चै यो त च्यान घारी पो रहेछ। ए वाइ किन आउट अफ, साँच्चै डेटिङ स्पट सोचेको होला, तर सबै च्यान घारी रहेछ नि त। ए कस्तो उकालो यार, पुरै च्यान घारी के जताततै, यता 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 हो। च्यान घारी बनाएर पनि पुरै सफा गर्छ क्या। अनि कन्फ्युज यार, के गर्ने, बाटो छ कि छैन यता, मलाई त थाहै छैन। बाटो छैन भने म त फर्किन्छु। ए डर त लागेछ होइन, तर यता चाहिँ यस्तो बिछाएर एकदम राम्रो बनाएको छ क्या, त्यही भएर राम्रो छ। तर उतादेखि झर्ने बाटो चाहिँ छैन जस्तो मलाई लाग्छ। अब त्यसो भए यतादेखि म यतै फर्किन्छु होइन। म चाहिँ यता अलिकति डाँडा डाँडा भएको र अलिकति राम्रो ठाउँ होला भनेर आएको थिएँ कि, तर साँच्चै यो सानो सानो डाँडा पनि नि यति धेरै च्यानै च्यान घारी रहेछ क्या। मलाई त सुरुमा त डाँडा डाँडा भनेर आएको, डाँडा त होइन च्यानै च्यान रहेछ, यता च्यान उता च्यान। अब फर्किनु पर्यो। यताको मान्छेहरूले पनि नजलाउने रहेछ हौ, ए सबै काट्दो रहेछ यता चाहिँ मान्छेहरू पनि। तर मान्छेहरू कति छ होला हौ यता त, खासै ठुलो सहर होइन नि यो, डिस्ट्रिक्ट सिटी हुन्छ नि त्यत्रो पनि होइन यो त, यो त सानो हौ। यो त एउटा गाउँपालिका हो कि, यो चाहिँ नेपालमा चाहिँ एउटा गाउँपालिका हुन्छ नि, यो त्यस्तै हो। यो मुन्ग्याङसी भन्ने चाहिँ यस्तै हो रहेछ। म चाहिँ अलिकति फ्रेस हुन भनेको त झन् दिमाग पो भारी भयो। अब फर्किनु पर्यो। सानो सानो डाँडा डाँडा जताततै डाँडै डाँडा छ क्या, तर त्यो डाँडा सब च्यान घारीले भरेको रहेछ हौ। यताको डाँडा पनि च्यान, यताको डाँडा च्यान, उयो उतादेखिको यो सबै डाँडा डाँडा सबमा च्यान घारी छ। अनि यता पनि च्यान रहेछ, अनि यता पनि च्यान रहेछ। My God, खास घुम्ने लायकको ठाउँ चाहिँ रहेनछ यो। च्यानै च्यान, पारी च्यान, वारी च्यान होइन। कोरियनहरूले एउटा कुरा चाहिँ थाहा भयो कि जिउँदो हुँदा चाहिँ मन पराउँदैन कि सँगै बस्न, तर मरिसकेपछि कति धेरै माया गर्छ भन्ने कुरा। ओह्रालो छ क्या यहाँ चाहिँ।
यो ओह्रालो थियो नि त, अनि त्यही भएर मैले ह्यान्डल समात्नु पऱ्यो। ह्यान्डल समात्दाखेरि अब तलैसम्म ओह्रालो ओह्रालो छ, सेम सेम ओह्रालो। आउँदाखेरि उकालो थियो। यो चाहिँ सब स्याउ है, फुलिरहेछ अहिले। कोरियनहरूले जिउँदो हुँदा चाहिँ वास्तै गर्दैन कि, छुट्टा छुट्टै बस्छ नि त, बाबु छुट्टै, आमा बाबुआमा छुट्टै, छोराछोरी छुट्टै बस्छ। मरिसकेपछि चाहिँ च्यानमा सफा गरेको गरेकै, फुल रोपिदिएको रोपिदिएकै गर्दो रहेछ। बारी बनाएर फुल रोपेर है उद्धुम मचाउँछ क्या। पुरै छनछनी भनेको छ नि त, अनि छनछनी नै मैले पनि स्लो गरी गरिरहेको छु। हेलो, यिनीहरूको चाहिँ सानो सानोलाई नै हुन्छ नि त। हाम्रो चाहिँ अब त्यही हो क्या, बरु त्यो मरेर मार त्यो गर्नुभन्दा, सफा गर्नुभन्दा बरु बाँचेको बेलै गर्नु होइन। बुढाबुढी भइन्जेल काम गराउँछ, बाँचेको भइन्जेल हेर्दा माया लाग्छ, तर उनीहरूले राखेको तरकारीहरू किन्न खोज्दा नि सातो जान्छ हौ। कम्ता एक्सपेन्सिभ महँगो राख्छ कुकुरहरूले। बार्गेनिङ नेपालमा जस्तो बार्गेनिङ पनि गर्न मिल्दैन हौ। यो त स्ट्रबेरी फार्म, यो त स्ट्रबेरी फार्म हो नि, त स्ट्रबेरी फलिरहेको रहेछ। यस्तो साँझ पऱ्यो नि त, अब यतातिर जान्छु, उतातिर त सकिँदैन, लास्टै गाह्रो। यो स्ट्रबेरी फार्म है कस्तो रहेछ, एकछिन रोकेर हेरौँ न भित्र। हाई को स्ट्रबेरी पनि लास्टै महँगो हुन्छ हौ। यो चाहिँ स्ट्रबेरी फार्म है। यो यताको यता यता टनेल हाउस चाहिँ स्ट्रबेरीको फलिरहेछ। यो चाहिँ होइन, यो चाहिँ सब उता उता दुई तिनवटा टनेल छ क्या, चार, यसमा चाहिँ सब स्ट्रबेरी छ है। सायद स्ट्रबेरी यस्तैमा त काम गर्ने होला, स्ट्रबेरीमा काम गर्नेहरू कति रमाइलो होला क्या। हामीलाई भन्दा त रमाइलो काम त एग्रीकल्चरलाई होला है। हाम्रो त बिहान उठेदेखि बेलुका नसुतेसम्म त्यही एउटा मेसिनको आवाज घ्यारेर सुनेको छ, एउटा काम गरिरहेछ गरिरहेछ, दिमाग चल्दैन, एकातिर कराउँछ होइन। मेसिनको एकातिर मेसिन कराएको हुन्छ, अर्कोतिर मार्छे कराएको हुन्छ, अर्कोतिर काम एउटै हुन्छ, यति धेरै बोरिङ हुन्छ। तर एग्रीकल्चरलाई रमाइलो हुने होइन, सिजन अनुसार काम हुन्छ, कहिले के कहिले के, राम्रो होला हौ। अलिकति स्यालेरी चाहिँ फिक्स हुँदैन र मात्र, हाम्रो पनि के के स्यालेरी फिक्स हुन्छ, हाम्रो पनि स्यालेरी त फिक्स हुँदैन, तर पनि उनीहरूको चाहिँ ठिक ठिकैको काम हुन्छ नि त। यता त जाने बाटो छैन जस्तो छ, उतै जाउँ। बाई बाई स्ट्रबेरी, तिमीलाई म बजारमा किनेर खान्छु क्या होइन। बजारमा किनेर खाँदाखेरि यति महँगो हुन्छ, कम्ता महँगो हुन्छ, कति 15-20 दाना हुन्छ है, कति 14,000 वन भन्छ क्या, 15-20 दाना पनि हुँदैन नि। 16 दानै कति दाना थियो, 14,000 वन क्या, आमामा यस्तो महँगो हुन्छ नि त्यतिमा दामहरूको होइन। यताको स्ट्रबेरी फार्मतिर चाहिँ नेपाली छैन क्या हो कि, उता मिर्याङतिर त हुन्छ मान्छेहरू होइन। यता यो एरिया चाहिँ मान्छे मलाई पनि पहिला त नेपाली छैन जस्तो लागेको थियो, अहिले चाहिँ फाटाफुट्टा फाटाफुट्टा भेट्न थाल्यो, त्यही भएर मान्छे चाहिँ रहेछ क्या, खासै ननिस्केको मात्र रहेछ होइन। हाम्रै छेउको कम्पनीमा पनि दुईजना नेपाली दाइहरू छ भन्छ, तर कहिल्यै भेटेको छैन, एकचोटि मात्र भेटेको थियो। अनि ऊ माथि बङ्गुर फार्ममा 4-5 जना नेपालीहरू रहेछ। अनि यता अस्ति भेटेको अर्को 4-5 दुईजना नेपालीहरू पनि यतै हाम्रै नजिकै रहेछ भनेपछि रहेछ क्या यता पनि। तर यता अलिकति अलिकति विकट खालको र भर्खर स्टार्ट भइरहेको ठाउँ भएर होला कि नेपालीहरू खासै नभेटिने, नत्र भने त नेपालीहरू रहेछ। यता चाहिँ फेरि यो कुरिलो है, यो चाहिँ यता चाहिँ कुरिलो हो, यता चाहिँ स्ट्रबेरी रहेछ क्या। सायद यसमा चाहिँ विदेशीहरू छैन होला सायद, के छ छ भए पनि अब के गर्नु। यता चाहिँ कुरिलो हो, यता चाहिँ स्ट्रबेरी हो, अनि यता चाहिँ म, अनि यता चाहिँ कता जाने बाटो। यता चाहिँ जे पनि फुल नै फुल्दो रहेछ कि, रातो रातो, कि ठाउँै राम्रो भएर राम्रो लाग्यो कि त्यो राम्रो भएर राम्रो लाग्यो, तर फुल त जहाँ पनि राम्रै हुन्छ कि। यता त कति यस्तो गाउँतिर पनि सफा क्या रोड। यो चाहिँ यता सबै प्याजहरू, यहाँ पकाउनु त महँगो हुँदैन, के गर्नु यहाँ त महँगोको कुरै नगरौँ। यो हामी महँगोको कुरा नगरौँ होइन, because we are Nepali है। ओह my God, यो त नेम्से भयो। यता वेट, कोरियामा चाहिँ अलिकति सेल्फ इन्जोय गर्ने मान्छे भयो भने मात्र अलिकति रमाउन सक्छ होला कि, एक्लै रमाउन सक्ने मात्र अलिकति होला, नत्र भने त यो साथी चाहिन्छ साथी चाहिन्छ भन्ने मान्छेहरूलाई त होइन अलिकति गाह्रो हुन्छ। म चाहिँ अलिकति मिक्स खालको साथी भए पनि हुन्छ, ओके भएन भने पनि ओके खालको मान्छे छु, त्यही भएको कारणले अलिकति ठिक ठिकै लागिरहेको छ होइन। सुरु सुरुमा त कम्ता होमसिक जस्तो हुन्छ नि त, अब राति निन्द्रै लाग्दैन, के गर्ने कसो गर्ने, साथी पनि हुँदैन, कम्ता गाह्रो, भाषा बुझिँदैन होइन, काम जानिएको हुँदैन। अब त भाषा त त्यस्तो उनीहरूले भनेको 100% नबुझे पनि 50% बुझे पनि अनि काम सबै जानिसकेको हुन्छ, थर्कायो भने थर्काउने नि होइन, बिगार नै गरेको छ भने त, मिस्टेकै गरेको छ भने त थर्काउन मिल्दै मिल्दैन। गाह्रो कोरिया गाह्रो लाग्ने भनेको चाहिँ त्यही हो, सुरु सुरुमा मात्र हो के, काम नजान्दाखेरि होइन। अनि अलिकति अहिले पनि म त भनेको त खासै बुझ्दिनँ, त्यो कामहरू हराएको त बुझ्छु, कहिलेकाहीँ यति धेरै लामो गरी कराउँछ नि, त्यो त ए नसुन्ने जस्तो गर्ने सक्यो, त्यस्तो हुन्छ। विशेष गरी अलिकति जे पनि मेरो काम मै गर्छु भन्ने खालको मान्छे भयो भने चाहिँ अलिकति हो, नत्र भने चाहिँ अलिकति जे पनि अलिकति अरूमा डिपेन्ड हुने खालको पऱ्यो भने चाहिँ गाह्रो गाह्रो चाहिँ गाह्रो हुन्छ लास्टै। त्यही भएर आफ्नो काम चाहिँ आफै गरौँ खालको भावनाले अगाडि बढ्यो भने चाहिँ कोरिया केही पनि होइन, एक्लै राखे पनि केही नहुँदो रहेछ। अब त बानी परिसकेँ। सुरु सुरुमा त हौ साथीहरू सब होइन, सँगै पढेको साथी पनि छैन, सँगै आएको साथी पनि छैन, सँगै ट्रेनिङ गरेको साथी पनि छैन, हो यस्तो तनाव हुन्थ्यो। अब उकालो आइयात देखेको कोरिया देखेको कोरिया र भोगेको कोरियामा एकदमै डिफ्रेन्स छ। र जसले पनि 2 लाख गर्छ नि, ओके 2 लाख त सजिलो आउँछ कि 4 लाख भन्छ नि, तर 4 लाख चाहिँ सबैले पाउँदैन। त्यस्तै काम गर्ने र त्यस्तै काम हुनेले मात्र पाउँछ। हामी नेपाली अलिकति धेरै एक्सपेक्टेसन गर्छौँ क्या, त्यही भएर धेरै अहिले चाहिँ कोरियामा काम छोड्ने नेपालीहरूको सङ्ख्या धेरै छ नि त, किनकि साथीले 3 लाख कमाइरहेको हुन्छ नर्मली, हाम्रोमा 2.50 मात्र आयो भने पनि चित्त अलिक नबुझ्दो रहेछ। हाम्रो पनि त्यस्तै त्यस्तै छ एभरेजमा, त्यही 23-24 छ, काम सजिलो छ। अनि नेपाली चाहिँ काम पनि सजिलो खोज्ने, स्यालेरी पनि धेरै खोज्ने, त्यही भएको कारणले अहिले धेरै के अरे नेपालीहरूले काम छोडिरहेको हुन्छ नि त। खासै कम्पनीहरूले यतैको मान्छेहरूलाई काम छोडेकोहरूलाई चाहिँ एकैचोटि एक्सेप्ट गरौँ भन्ने नलाग्दो रहेछ क्या, किनकि हाम्रोमा पनि कहिले मान्छे ल्याउनुपर्छ भन्छ नि त, नोर्दोङमा खबर गर्नु भन्दाखेरि अलिकति मान्दैन, तिमीहरूको साथी छ भन्छ, अस्ति चाहिएको थियो अहिले चाहिँ चाहिएको छैन, साथी छ भन्छ होइन, अनि तिमीहरू जस्तै काम गर्छ भन्छ, किन गर्दैन भने, किन काम छोडेको त भने, सबै त कहाँ भने अलिकति काम चित्त बुझेन अरे, त्यही भएर छोड्यो भने। अनि नत्र भने चाहिँ खासै एकैचोटि चाहिँ राख्न नमान्दो रहेछ क्या। त्यही भएर मैले अस्ति ग्यालेक्सी इन्फो कि के भन्ने एउटा दाइको मैले टिकटक हेरिरहेको थिएँ क्या, कम्पनीले झुलाइदियो भनेर होइन, त्यही भएर त्यस्तो हुँदो रहेछ क्या। अनि कम्पनीले अलिकति चित्त नबुझ्दो रहेछ, त्यही भएर ओके खालको चाहिँ गर्छ। कोरियाको काम यस्तै त्यस्तै हो, सबैले गर्ने एक्सपेक्टेसन हाम्रो खै 2 लाख हो, 2 लाख लिएर आउने हो, धेरै भयो भने भइहाल्यो, भएन भने हामी जस्तै चित्त बुझाउने, अरे के भन्नु र। My God, उकालो छ क्या लास्टै। त्यही भएर के भन्नु र अब होइन, कसैले कतिले कम्पनीले लेटर दिँदैन भन्छ, उनीहरूले पनि भनेको बेला मान्छे के अरे लेटर दिइहाल्यो भने भनेको बेला कम्पनीले मान्छे पाउँदैन नि त। अब त उता आफैले छानेको त राम्रो भए पनि नराम्रो भए पनि उसले एक्सेप्ट गर्नै पर्छ होइन। त्यही भएर अलिकति यस्तै हो गाइस होइन। अब कम्पनी नराम्रो कतिको नराम्रो हुन्छ, कतिको राम्रो हुन्छ, कतिको हार्ड हुन्छ काम, कतिको गाह्रो के अरे सजिलो हुन्छ नि त, त्यही अनुसार स्यालेरी पनि हुन्छ क्या। त्यही भएर कम्पनी चेन्ज गर्दा पनि अलिक ख्याल गर्नुपर्छ। ओके, आजलाई यति नै होइन। अब म मेरो कोठा मेरो रुम आइपुग्न लागेँ। हाम्रो कम्पनी माथिको ठुम्काको या उकालो सक्दिनँ यार आज होइन। अब पुग्न लागेँ। त्यस्तै हो गाइस होइन। गन्थन मन्थन गर्दै गरौँ ला। कोरियाको गन्थन मन्थन अझै 4-5 वर्ष छँदैछ, 4 वर्ष ड्याङ्गै छँदैछ। के को 4 वर्ष, अब त 3 वर्ष जति छँदैछ त, 3 वर्ष 10 महिना भन्ने 4 वर्ष नै छँदैछ। डिस्कस गर्दै गरौँला होइन। त्यही भएर अब चाहिँ म मेरो कम्पनी आइपुग्न लागेँ। आजलाई भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला। अर्को भिडियो भन्नाले अर्को शनिबार, किनकि आजलाई यति नै होइन। See you next video. Bye everyone.